त्यति नै।
यो सडकको सन्दर्भमा म कसरी गाँसिन गएँ भन्ने विषयमा सानो कथा छ, त्यो कथा मैले यहाँहरूलाई बताउन चाहन्छु। त्यो सन्दर्भमा डोल्मा माया गोलेको नाम चाहिँ आउँछ। म आकस्मिक मन्त्री भएँ, मेरो जीवनमा त्यो इच्छा, चाहना, सोच कहिले पनि थिएन, कताबाट भइयो। भइसकेपछि एउटा प्रतिबद्धता के गरेका थिएँ भने सामान्यतया उच्च पदमा बसेका व्यक्तिहरूले टेलिफोन नउठाइदिने, मेसेजको जवाफ नदिने, त्यसपछि मेसेज चाहिँ अब वाट्सएपमा अथवा मेसेन्जरमा अथवा भाइबरमा विभिन्न थरीका प्लेटफर्म छन्, ती सबै थरीका प्लेटफर्म त कतिपय मन्त्रीजीहरूलाई चलाउनु पनि नआउने। अनि मैले के भनेको थिएँ भने मान्छेका गुनासोहरू जहाँ पनि पठाउन सकिन्छ, पाइन्छ भनेपछि मलाई वाट्सएपमा करिब करिब 2300 गुनासो, इमेलमा करिब करिब 3000-3400 गुनासो, मेसेन्जरमा, भाइबरमा मेरो व्यक्तिगत ठेगाना सबैतिर गुनासोहरू थिए। मैले कार्तिक मङ्सिरसम्ममा सबै गुनासो करिब करिब त्यसको रेस्पोन्ड गरेँ अथवा त्यहाँ उठाइएका विषयवस्तुहरूकोमा काम गरेँ। पुसको 13 गते बिहान एउटा मेसेन्जरमा लामो करिब करिब 3 अनुच्छेदको लामो चाहिँ डोल्मा मायाजीले हाम्रो आयोजना 25 करोडको आयोजना परेको थियो बजेटमा, त्यो रोकिएको रहेछ। ललितपुर जिल्लाको यो क्षेत्र कर्णालीभन्दा पनि विकट छ, जबकि उहाँले त्यो लेख्नुभन्दा अगाडि पनि मलाई थाहा थियो, म अर्थ सचिव भएको नाताले पनि यो क्षेत्र विकट छ, यो क्षेत्र विकट छ भन्ने कुरा म सचिव हुँदा पनि कसरी गर्ने होला भन्ने सोध्न मैले सोध्थेँ, तर यो विकास आयोजनाको परिकल्पना गर्ने काम चाहिँ अर्थ सचिवको होइन, त्यो चाहिँ तालुक मन्त्रालयको हो। तालुक मन्त्रालयले त्यसमा तालुक मन्त्रालय भनेको के चाहिँ भौतिक पूर्वाधार मन्त्रालय भयो, नभए यो सन्दर्भमा चाहिँ हाम्रो सङ्घीय मामिला स्थानीय विकास मन्त्रालय थियो, जसको अन्तर्गत डोलीराजबाट RRR भन्नुभयो, यो ड्रिल पी अन्तर्गत परेको बजेट जस्तो लाग्छ मलाई, त्यो बेलामा पऱ्यो। तर त्यसको नर्म्स चाहिँ सानो थियो, त्यो के अरे एकदम थिकनेस कम भएको सडकको नर्म्स अहिले हामी त्यसलाई डिस्कार्ड गऱ्यौँ, अहिले हामी अलि बढी थिकनेस भएको नर्म्समा गएका छौँ। अहिलेको नर्म्स राम्रो छ, त्यो बेलाको नर्म्स एकदम कमजोर थियो, त्यसले गर्दा सस्तोमा बाटो बनाउनु गरेर त्यो बाटो धेरै टिकेन। अनि उहाँले त्यो लेखिसकेपछि यो के भएर भएर मैले त्यही दिन बुझेँ, बुझेर उहाँलाई भोलिपल्ट बिहान पुसको 14 गते बिहान 10 बजे तपाईँ मेरो अफिसमा आउनुहोस्, म भेट्छु भनेर 10 गते, पुसको 10 गते ठ्याक्कै हामी 14 गते भेट्यौँ। भेटेपछि उहाँले त्यहाँ व्याख्या पनि गर्नुभयो। अनि मैले बुझेँ, बुझ्दाखेरि नयाँ सरकार बनिसकेपछि एउटा त स्रोतको जुहो पनि गर्नुपर्ने थियो, दोस्रो थुप्रै आयोजनाहरू आयोजना कुन ठाउँमा छ भन्ने कुरा जानकारी नपाइकन बजेटमा राखिएको रहेछ, जुन पैसा यदि केही गरी त्यो खर्च गर्ने अधिकार दिएको भए त्यो दुरुपयोग मात्रै हुन्थ्यो। अनि ठेक्का लाग्ने अवस्थामा पुग्दै नपुगेको, टेन्डर डकुमेन्टै तयार नभएको, EIA आइईको त कुरै छोडिदियो, किनभने त्यो नभइकन ठेक्का लगाउने कामै हुँदैन, तयारी सम्बन्धी काम कति पनि भएको छैन भने त्यो चाहिँ रोका राख्ने भन्ने क्रममा 119 अर्ब बराबरको बजेट रोका परेकोमा यो 25 करोड पनि किन रोका भएको रहेछ भन्ने कुरा भर्खरै यहाँको महाकालको अध्यक्षज्यूले भन्नुभयो कि ठेक्का के अरे बोलपत्र आह्वान गर्ने भन्दा भन्दै भदौ 23 गते भयो, त्यसपछि 24 गते भयो, त्यसपछि त सरकारले कता गयो कता गयो ठेक्कै लाग्न सकेन, ठेक्का नलागेर यो रोकाउनु परेको रहेछ। ठेक्का नलागेर रोकाउनु परेकोलाई हामीले पहिलेदेखि नै फुकुवा दिइरहेको थियौँ। असोज लागेपछि आह्वानै गरेर कुनै कुनै ठाउँमा ठेक्का लाग्ने अवस्था छ, के अरे टेन्डरको सूचना निकाल्न सकिने अवस्था छ, तयारीको काम सबै सकिएको छ, अथवा त्यति पनि भएको छैन भने असार मसान्तसम्ममा काम सकिन्छ भन्ने प्रत्याभूति यदि कुनै निकायले दिन्छ भने त्यो प्रत्याभूतिको आधारमा फुकुवा गरिदिने, किनभने विकास रोकेर फाइदा हुँदैन भन्नेमा त हामी सबै जानकारी थियौँ। अर्थ मन्त्रालयको ब्युरोक्रेसी पनि त्यो हिसाबले जानकार थियो। अब हजुरले चिनेको ब्युरोक्रेसी मैले चिनेको ब्युरोक्रेसी चाहिँ अलिक फरक छ। अहिले चाहिँ सकेसम्म खर्च कसरी बढाउने, अलिकति आर्थिक वृद्धि हुन्छ, रोजगारी सिर्जना आउँछ भन्ने सन्दर्भमा त्यहाँको ब्युरोक्रेसीले पनि सहयोग गरेकै हो। त्यहाँ वर्तमान अर्थ सचिवलाई उहाँले पनि भेट्नुभयो, उहाँले पनि होइन म त ललितपुरको सिडिओ नै भएको, त्यो त गर्नै पर्ने ठाउँ हो हजुर, के गर्ने अब तयारी नै भएर हुन्छ भनेर अनि सडक विभागलाई हामीले ताकिदा गर्न सुरु गऱ्यौँ। उहाँले पनि ताकिदा गर्नुभएको थियो, हाम्रो ताकिदा प्रत्येक दिन सडक विभागमा जान्थ्यो, भौतिक पूर्वाधार मन्त्रालयमा जान्थ्यो। त्यो ताकिदा गरिसकेपछि सबै त्यो तयारी गरेर टेन्डरको सूचना निकाल्ने अवस्थामा उहाँहरू फागुनको 16 गते पुगेको पत्र पठाउनु भयो। फागुनको 16 गते त्यो पत्र आयो, 17 गते यसको फुकुवा भयो। फुकुवा भएपछि म त अब फागुनको 21 गते निर्वाचनपछि चैतको 12 गते मैले छोड्नुपर्ने भयो। त्यो बेलामा मैले छोड्ने बेलामा पहिला पहिला मन्त्रीहरूले छोड्ने बेलामा चाहिँ मेरो पालोमा सुरु गरेका तर सम्पन्न गर्न नसकिएका अधुरा अथवा नीतिगत र विभिन्न निर्णयका कुराहरूको अवस्था के छ, कुन कुन निर्णय गरिएर कुन अवस्थामा छ भन्ने कुरालाई हस्तान्तरण, संस्थागत स्मरण, पत्र चाहिँ अर्को मन्त्रीलाई दिने ताकि अर्को मन्त्रीले तुरुन्तै काम गर्न सहज होस् भन्ने परम्परा लिखित रूपमा त अहिले पनि छैन। तर नयाँ मन्त्रीले थाहा पाउनुपर्छ भनेर मैले करिब 93 पेजको एउटा ट्रान्सफर नोट म सरुवा भएर गएर र दिएको नोट जस्तो एउटा स्मृति पत्र उहाँलाई दिएको थिएँ, जसमा कुन कुन कानुनमा के के सुधार गर्न बाँकी छ, कुन कुन नीतिमा के के सुधार गर्न बाँकी छ, के कारणले मैले त्यो काम गर्न सकेन, कुन कुन कामहरू सुरु गरी अधुरो रहेको छ भन्ने क्रममा यो सडकलाई बहुवर्षीय नगरिकन यो सम्पन्न हुन सक्दैन, बहुवर्षीय नगरिकन यो सम्पन्न हुन सक्दैन भन्ने विषयमा त मेरो सचिवले नै मलाई भन्नुभएको थियो, अर्थ सचिवले पनि भन्नुभएको थियो, त्यो सरसर यो 25 करोडमा सम्पन्न हुने सडक होइन, त्यो 1.5-2 करोड अरब लाग्छ। 1.5-2 अरबको सहमति दिनुको निमित्त अहिले दिउँ भनेर हामीले मागमा तयारी गरेका थियौँ। बहुवर्षीय सहमति दिने म्याद चाहिँ आर्थिक कार्यविधि ऐन बमोजिम माघ 4 गते सकिन्छ। माघ 4 गतेसम्ममा, माघ 5 गते सकिने हो, 4 गते आचार संहिता लागेको हुनाले हामीले 4 गतेदेखि दिन पाएनौँ। त्यही भएर बहुवर्षीय त्यो बेलामा दिन सकिएन। त्यो कुरा मैले त्यो ट्रान्सफर नोटमा लेखेको थिएँ। र अहिलेको अर्थमन्त्री मेरो पनि मित्र हुनुहुन्छ, मेरोभन्दा पनि अझै ज्यादै नजिकको मित्र पूर्व राज्यमन्त्रीज्यूको हुनुहुन्छ। त्यस कारणले र मन्त्री चिनजान हुनुपर्छ भन्ने छैन। प्रणालीमा कुरो कहीँ अड्किएको छ भने त्यो किन अड्किएको छ भनेर बुद्धिने मान्छे मेसेजै पठाएर जसरी मैले पढिदिएँ नि, त्यो मेसेन्जरको मेसेज चाहिँ सम्भवतः आजसम्म कसैले पढेर जवाब दिँदैन थियो होला, होइन।
अब सकिन सर, सकिन।
त्यसपछि उहाँसँग लगातार मेरो मेसेन्जरमा जवाब भइरहेको छ। उहाँको सहयोग कारणले पनि यो फागुन 17 गते यो सहमति आउन सक्यो र त्यसपछि गएर 1.5 महिनाको अवधिमा नै सडक विभागले यो ललितपुर डिभिजन कार्यालयमा के अरे होइन, ललितपुर डिभिजन कार्यालय ठेक्का लगायो।
अब यहाँ म्याक्सिमम् 20 मिनटदेखि आधा घन्टा। सर बोल्दै हुनुहुन्छ। सर भाषण गर्दै हुनुहुन्छ सरले।
त्यसको निमित्त म चाहिँ डिभिजन कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु।